Hello and good morning everyone, सबैजनालाई स्वागत छ। एन्ड आज चाहिँ हामी फाइनल हेर्न जाँदैछौँ। आज चाहिँ हामी यहाँ ठुलो बाबुको बाइकमा आएको छौँ। आज चाहिँ हामी बाबुको बाइकमा आएको छौँ। अनि आज चाहिँ हामी बाइक ल्याएनौँ है। अनि आज चाहिँ चुरे भर्सेस पाङगाडीको गेम छ है। लभली बार बाउले नि, हाम्रो बडा बाउले नि बवाल बाइक चलाइदियो।
आज फाइनल गेम थियो, त्यसैले हामी गेम छुट्ला भनेर समयमै फिल्ड पुग्यौँ। तर त्यहाँ पुग्दा न दर्शक न कोही थिए। बस पसले दाजु दिदीहरू आफ्नो पसलमा तातो चप बनाउन व्यस्त थिए। केही समयपछि भिड बढ्न थाल्यो, जसमा बच्चादेखि बुढो सबै आउन थाले। केही समयपछि नै उद्घोषकको मन्तव्य नाच हुन थाल्यो। 11 बजे बोलाएको कार्यक्रम नेपाली समयलाई मान्यता राखेर 2 बज्यो र आजको दुइटै टिमका प्लेयरहरू खत्रै थिए। कसले जित्ला र मेडल पाउला भनेर भन्नै सकिएको थिएन। दर्शकहरू पनि एकदम उत्साहित थिए। बाहिरबाटै काले र गोरे भनेर पहिले नै हुटिङ दिँदै थिए। खेलप्रेमीहरू डाँडाको डिलमा बच्चा च्यापेर खेल कहिले सुरु होला भनेर नाडीको घडी घुमाइ हेरिरहेका थिए।
हामी आजको समापन कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेको छु। सपना विक नेपालीको नृत्य गर्दैछिन् सानो बहिनी सपना विक। सपना विकको लागि सबैले ताली बजाइदिनु एकचोटि ल। उहाँले कहाँ आउँछ र घुमेर फेरि यो बालापनको उमेर भन्ने गीतमा आफ्नो प्रस्तुति दिएर जानुभयो। र आदरणीय खेलप्रेमी महानुभावहरू, अब समय निकै नै ढिलो भइसकेको हुँदा अब हामी धेरै बेर पर्खिने अवस्थामा नभएको हुँदा अब हामी औपचारिक रूपमा आजको समापन कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। राष्ट्रको लागि युवा, युवाको लागि खेलकुद, विमान युवा क्लबद्वारा आयोजित विमान फुटबल कप 2082। इलाका प्रहरी कार्यालयबाट आउनुभएका प्रमुख तथा प्रतिनिधि दीपक पोखरेल सरलाई पनि म अतिथि आसन ग्रहण गराउँदछु। त्यस्तै गरी समाजसेवी सहयोगी व्यक्तित्व आदरणीय रविन प्रसाद पौडेल सरलाई पनि म अतिथि आसन गराउँदछु। यो खेलमा यहाँहरूको उपस्थिति, यहाँहरूको साथ सहयोगको हामी सधैँ तपाईँहरूको साथ सहयोगले नै हामी आजसम्म यस्ता फुटबल प्रतियोगिताहरू सञ्चालन गरेका छौँ। भर्खरै मात्रै क्रिकेटको प्रतियोगिता हामीले सम्पन्न गरेर यो एक हप्ता अगाडि मात्रै सकाएका थियौँ। अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रलाई। यस राष्ट्रका लागि युवा र युवाका लागि खेलकुद विमान युवा क्लबद्वारा आयोजित विमान फुटबल कप 2082 का अध्यक्ष तथा यस विमान युवा क्लबका अध्यक्ष श्री आदरणीय रविन्द्र मालीज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि कमलामाई नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष विनोद प्रधानज्यू र सम्पूर्ण सहयोगी संस्थाहरू र कनपा वडा नम्बर 9 को सम्पूर्ण टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अब यो खेलकुदको कार्यक्रम भएको हुनाले मैले सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै, कुनै पनि खेलमा हार जित अवश्य हुन्छ। हामीले हार्नु भनेको पनि जित्नु नै हो। जस्तै हामी कहिलेकाहीँ फेल भयौँ भने पनि फेल भनेको हाम्रो फर्स्ट एटेम्प्ट इन लर्निङ, फेल भनेकै हाम्रो सिकाइको पहिलो प्रयास हो। त्यसैले तपाईँहरूले हार्नु भनेको पनि जित्नु हो र तपाईँहरूको यो सङ्घर्ष, तपाईँहरूको आफ्नो व्यक्तिगत खेलले तपाईँहरूको आफ्नो शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक विकास मात्रै नभएर तपाईँहरूको आफ्नो एउटा परिवार, आफ्नो समाज र आफ्नो एउटा राष्ट्रलाई नै टेवा पुग्ने काम तपाईँहरूले गर्नुभएकोमा म सम्पूर्ण खेलाडी साथीहरूलाई तपाईँहरूको जित भए पनि हार भए पनि दुवै टिमलाई म अग्रिम शुभकामना दिन चाहन्छु।
धन्यवाद आदरणीय समाजसेवी व्यक्तित्व तथा विमान युवा क्लबका सल्लाहकार रविन प्रसाद पौडेलज्यूलाई।
बस्नेत नानीको लागि म एउटा नृत्य छ, उहाँले त्यो नृत्य देखाएसँगै हामी यो खेल चाहिँ अगाडि बढाउनेछौँ। बहिनी सानो नानीको एउटा अगाडि आउनको लागि म सानो नानीलाई अनुरोध गर्छु। र यो सँगसँगै यो आजको खेल फिफा धुनसँगै यो राष्ट्रिय गीतको तयारीमा रहन पनि अनुरोध गर्दछु। र अतिथि आसन ग्रहणको क्रममा सहयोगी सामाजिक व्यक्तित्व युवराज लामाज्यू पनि आउनुहुन्छ भन्ने कुरा हामीलाई सूचना प्राप्त भएको छ। प्रसाद चौधरीज्यूलाई बल हस्तान्तरण गर्दै यो खेलको औपचारिक सुरुवातको लागि उहाँले आजका प्रमुख अतिथिज्यूले बल हस्तान्तरण गरिसक्नु भएको छ। आदरणीय खेलप्रेमी महानुभावहरू, अब केएफसी खजरिया महोत्तरी भर्सेस चाँदनी युवा क्लब चुरे धनुषा बीचको खेल अब सुरु हुँदैछ। यहाँहरू सबैको धैर्यता अहिले
सर्दै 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 सर्दै। अनि यार छेउछेउमा बस्नु यार, अनि कुर्नलाई भ्याउँदैन कि मैले।
क्यामेरा
क्यामेरा अलिक पर।
आदरणीय खेलप्रेमी महानुभावहरू, भर्खरै मात्रै हाम्रो आजका विशिष्ट अतिथि यसै कमलामाई नगरपालिकाका उपप्रमुख देवकोटाज्यूलाई हामी विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ। उहाँको समय व्यस्तताले उहाँले धेरै जमर्को गरेर धेरै कामहरूलाई थाती राखेर हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँ आउनुभएको छ। उहाँलाई हामी धन्यवाद व्यक्त गर्दछौँ। दुवै टिमका खेलाडी साथीहरूको नामावली पठाइदिनको लागि म आयोजक पक्षलाई अनुरोध गर्दछु।
Is connected.
खेल मैदानको दक्षिणतर्फ सेतो जर्सीमा चाँदनी युवा क्लब चुरे।
राष्ट्रका लागि युवा, युवाका लागि खेलकुद भन्ने मूल नाराका साथ भिमान युवा क्लबद्वारा आयोजित भिमान तनेसी सामुदायिक वन उपभोक्ता समूहद्वारा प्रायोजन गरिएको भिमान फुटबल कप 2082 को आज समापन समारोह तथा फाइनल खेल केएफसी खजुरिया भर्सेस चाँदनी युवा क्लब बीच भइरहेको छ, जहाँ खेलकुद मैदानको उत्तरतर्फ सेतो जर्सीमा चाँदनी युवा क्लब आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ भने दक्षिणतर्फ
अलिक बाहिर अलिक पछाडि बसेर खिच्नु नै पाउँछ।
चाँदनीका साथी आफ्नो केएफसी खजुरिया आफ्नो टिममेटलाई पास दिँदै, तर बल आउट। राम्रो मौका पाएको थियो चाँदनी युवा क्लबले, तर सही सदुपयोग भएन। फेरि पनि चाँदनी युवा क्लबको लामो पास, राम्रो डिफेन्स खजुरियाको। फेरि पनि चाँदनी युवा क्लब बल अगाडि लैजाने तर्खरमा आफ्नो टिममेटलाई खोज्दैछन्। राम्रो डिफेन्स जर्सी नम्बर 20 द्वारा जर्सी नम्बर 13 को पास, जर्सी नम्बर 30 लाई 30 बल अगाडि लैजान चाहन्छन् र खजुरियाको आक्रामक सट सिधै किपरको हातमा र फेरि पनि फल जर्सी नम्बर 5 द्वारा निकै नै रफ खेल खेलेको हामीले देख्न सक्छौँ दर्शकवृन्दहरू।
मेडिकल दिउँ, मेडिकल दिउँ, मेडिकल।
राम्रो मौका रहेको छ त्यहाँनिर खजुरियाको लागि, राम्रो सुट, तर गोल पोस्ट भन्दा केही परबाट मात्र बल आउट गएको छ। निकै नै सुवर्ण अवसर गुमाएको छ केएफसी खजुरियाले।
दिन्छ छोरा हामीले एउटा उहाँ पऱ्यो भन्दा त उसले दिन्छ, मैले भनेको उसले दिन्छ क्या, दुइटा गइरहेको डक्टर जा त। उनीहरूले दिन्छ क्या मोटोले हान्दै।
चाँदनी युवा क्लबको पहिलो कर्नर किक र बल सिधै आउट। केएफसी खजुरिया बल अगाडि लग्ने तर्खरमा राम्रो क्रस, तर सही ठाउँमा सही साथी खेलाडी नभएको कारणले गर्दाखेरि प्रयास विफल भएको छ।
साला किपर छ है, हानेको।
खजुरिया बल अगाडि लग्दै खेल्ने बल अहिले खेलकुद मैदानको मध्य भागमा आफ्नो टिममेटलाई खोज्दैछन्। राम्रो पास जर्सी नम्बर 13लाई डिफेन्स, तर राम्रो डिफेन्स देख्न सक्छ दर्शकवृन्दहरू। तर गोल किपरद्वारा सजिलै कन्ट्रोलमा बल।
टल्लेर झन् ठ्याक्क।
चाँदनी सूर्य युवा क्लब बल अगाडि लग्ने तर्खरमा लामो पास आफ्नो, फेरि पनि खेलाडी राम्रो मौका, राम्रो सुट हान्न चाहन्थे त्यहाँ रवि महतारा, तर मिस भएका छन्। साथसाथै निकै नै राम्रो डिफेन्स केएफसी खजुरियाको। फेरि पनि केएफसी खजुरिया बल अगाडि लग्ने तर्खरमा राम्रो डिफेन्स जर्सी नम्बर 2बाट चाँदनी सूर्य युवा क्लबद्वारा बल अगाडि लग्ने तर्खरमा र किप्परद्वारा निकै नै उत्कृष्ट सेभ। केएफसी खजुरियाको कर्नर किक। फेरि पनि केएफसी खजुरिया बल अगाडि लग्न चाहन्थे, तर जर्सी नम्बर 5 चाँदनी चिरी युवा क्लबका खेलाडीको कन्ट्रोलमा बल, उहाँको पास जर्सी नम्बर 10 लाई निकै नै राम्रो पास गरी बल अगाडि लग्दैछन् र टिएफसी खजुराबाट बल खोसिसकेका छन् र बल आउट।
अलि बाहिर बस्नु न, अलिक बाहिर बस्नु न यार, लाइन हेर्नुपर्छ क्या। अगाडि छैन। पोल पोल पोल।
दौड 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 हान्न सट हान सट हान सट हान्न सट हान।
छैन मान्छे नै, रातोको मान्छे छैन। रातोवाला उहीसँग खेल्नु। ओ रातो
कहाँ हान्नु सट? सट हान। दौड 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 हान 5 नम्बर हान सट हान सट हान।
ओ बल फ्याँकिदिउ त, बल फ्याँकिदिउ, बल फ्याँकिदिउ। सट।
उता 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 गर्नु।
लाग्यो र यो बहिनीको नृत्यको प्रोत्साहन गर्दै र यो बहिनीको कला क्षेत्रमा अझ प्रगति होस् भन्दै म आफैले पनि यो बहिनीलाई 500 रुपियाँ चाहिँ प्रोत्साहन स्वरूप दिँदैछु। ल।
फेरि पनि खजुरियाका साथीहरूको राम्रो पोस्ट चान्स थियो, तर किपरले इजिली बल कभर गर्न सफल। चाँदनी युवा क्लब बल अगाडि लग्ने तर्खरमा जर्सी नम्बर 3 ले आफ्नो टिममेटलाई पास, जर्सी नम्बर 30लाई 30ले डिबक्स एरियामा पास खेल्दैका छन्, तर डिफेन्सद्वारा राम्रो क्लियर। फेरि पनि चाँदनी चिरे युवा क्लब बल आफ्नो टिममेटलाई पास। फेरि पनि चाँदनी चिरे युवा क्लब बल अगाडि लग्ने तर्खरमा राम्रो सुट हान्न चाहन्थे, तर गोल पोस्ट भन्दा केही माथिबाट बल आउट गएको छ। चाहन्थे राम्रो डिफेन्स थियो र केएफसी खजुरिया बल अगाडि लग्ने तर्खरमा लगभग 1 भर्सेस 1 को चान्स थियो, अन टार्गेट सट हान्नु भएको थियो, तर किपरद्वारा सजिलै बचाउ। फेरि पनि चाँदनी चिरे युवा क्लब बल आफ्नो टिममेटलाई पास दिन चाहन्थे, बल फेरि पनि आउट। केएफसी खजुरियाको कन्ट्रोलमा बल आफ्नो टिममेटलाई पास दिन चाहन्थ्यो, राम्रो पास। फेरि पनि केएफसी खजुरियाको टिममेटलाई पास दिन चाहन्थे, तर राम्रो डिफेन्स। फेरि पनि केएफसी खजुरिया डिबक्स लाइनबाट सट, तर किप्पर चाँदनी चुरे युवा क्लबका किप्परद्वारा बल सजिलै बचाउ। फेरि पनि खजुरियाका साथी आफ्नो टिममेटलाई पास दिन चाहँदै मिस पास र चाँदनी चुरे युवा क्लब बल अगाडि लाग्ने तर्कमा आफ्नो टिममेटलाई अन टार्गेट सुट हुन सक्थ्यो, गोल पनि हुन सक्थ्यो, तर गोल पोस्टबाट केही। फेरि पनि केएफसी खजुरिया बल अगाडि लाग्ने तर्कमा बल आउट। थ्रो हान्ने तयारीमा चाँदनी युवा क्लब आफ्नो टिममेटलाई पास दिने क्रममा जर्सी नम्बर 3 का खेलाडीको थ्रो, बल क्लियर चाँदनी युवा क्लबद्वारा। खजुरियाका टिम खेलाडी साथी बल अगाडि लाग्ने तर्फमा एट्याकको निकै नै राम्रो चान्स क्रस गर्दैका छन्, आफ्नो टिममेटलाई राम्रो सुट थियो, तर बल अन टार्गेट भएन र।
र त्यहाँ लाइनबाट केही मिटर परबाट मात्र फ्री किकको अवसर, जर्सी नम्बर 12 लाएर खेल्ने आदित्य मगर फ्री किक हान्ने तयारीमा। आदित्य मगरको अन टार्गेट सुट भएन र बल आउट भएको छ। युवा क्लबद्वारा फेरि पनि चाँदनी युवा क्लब बल अगाडि लग्ने तर्खरमा राम्रो डिफेन्स त्यहाँ खजुरियाको बललाई कन्ट्रोल गरेर आउट गराउन चाहन्छ र बल आउट हुने भएको छ। थ्रो हान्ने तयारीमा खजुरियाका खेलाडी साथी जर्सी नम्बर 30 को पास जर्सी नम्बर 26लाई, 26ले साइडमा पास दिएका छन् आफ्नो टिममेटलाई र एकदमै एट्याकिङ मोडमा खेलाडी साथीहरूले खेल खेलिरहनु भएको छ। राम्रो तालमेल हामी देख्न सक्छौँ खजुरियाको टिमको। र जर्सी नम्बर 3 बल क्रस गर्न चाहन्थे आफ्नो टिममेटलाई, तर प्रयासलाई विफल बनाइदिएका छन्। चाँदनी युवा क्लबका जर्सी नम्बर 3 का खेलाडी सफल प्रयासद्वारा अन टार्गेट राम्रो सुट थियो तर किपरद्वारा सजिलै बचाउ। र त्यहाँ फाउलको सङ्केत हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। रविको अतारा पेनाल्टी सुट आउट हान्ने तयारीमा। राम्रो सुट र बल सिमाना अवसरलाई गोलमा परिणत गर्न सफल रवि गौतम। केएफसी खजुरियाले बल अगाडि तर्खरमा र राम्रो क्लियर चाँदनी युवा क्लबका खेलाडी साथीबाट जर्सी नम्बर 14 लाएर खेल्ने ऋतिक श्रेष्ठद्वारा फेरि पनि चाँदनी युवा क्लबद्वारा बल क्लियर गर्न सफल र बल आउट हान्ने तयारीमा। केएफसी खजुरियाको राम्रो पास, निकै नै उत्कृष्ट पास, राम्रो तालमेल मिलिरहेको थियो तर बल क्रस गर्न सकेनन्। र फेरि पनि बल चाँदनी युवा क्लबको कन्ट्रोलमा। केएफसी खजुरियाको पास तर मिस पास, जर्सी नम्बर 11 का खेलाडी बल अगाडि लड्ने तर्खरमा। फेरि पनि केएफसी खजुरियाको कन्ट्रोलमा बल आफ्नो टिममेटलाई खोज्दै राम्रो पास र त्यहाँ फलको सङ्केत हामी देख्न सक्छौँ दर्शकवृन्दहरू। फ्री किक हान्ने तयारीमा केएफसी खजुरिया बल अगाडि लग्ने निकै नै प्रयास गरिरहनु भएको छ। केएफसी खजुरियाका साथी फ्रिकिक हान्ने तयारीमा र बल आउट थ्रो हान्ने तयारीमा केएफसी खजुरिया। केएफसी खजुरिया आफ्नो टिममेटलाई पास दिँदै चान्स बनाउन चाहिरहेका छन् केएफसी खजुरियाले, तर प्रत्येक प्रयासलाई विफल बनाइदिएका छन् चाँदनी युवा क्लबका डिफेन्सद्वारा। फेरि पनि चाँदनी युवा क्लबद्वारा बल अगाडि लग्ने तर्खरमा र त्यहाँ फलको सङ्केत। अवसर फेरि पनि चाँदनी युवा क्लबका साथी बल अन टार्गेट सुट हान्न चाहन्थे, तर प्रयास विफल बनाइदिएका छन् केएफसी खजुरियाका खेलाडी साथीहरूले। फेरि पनि केएफसी खजुरिया ब्याक पास आफ्नो टिममेटलाई पास खेल्दै बल अगाडि लग्दै केएफसी खजुरिया आफ्नो टिममेटलाई खोज्दै फेरि पनि बल अहिले चाँदनी युवा क्लबको कन्ट्रोलमा बल। केएफसी खजुरिया ब्याक पास खेल्दै आफ्नो टिममेटलाई पास दिन चाहन्थे र त्यहाँ फलको सङ्केत चाँदनी।
दौड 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 दौड, रोक रोक रोक, हान न, अर्को साइड हान्न, अर्को साइड हान्न। चढान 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 केटा चढान। चढान चढान हो।
यो त्यहाँ फलको सङ्केत निकै नै आक्रामक तरिकाले खजुरिया टिमका टिम क्याप्टेनद्वारा त्यहाँ फल गराउन निकै नै राम्रो सुट थियो चाँदनी युवा क्लबको अन टार्गेट सुट थियो, साथसाथै निकै नै राम्रो किपिङ खजुरिया टिमका जर्सी नम्बर र फेरि पनि निकै नै राम्रो मोमेन्ट क्रिएट गर्न सफल चाँदनी युवा क्लब गोल पोस्टभन्दा केही सहयोगको लागि रु 2000 सहयोग प्राप्त भएको छ।
ल फाइनली जित्यो है।
सहयोगी दाताहरूलाई आयोजक कमिटी हृदयदेखि नै धन्यवाद दिन चाहन्छ र यसै गरी नै आज खेल सम्पन्न भइसकेको छ। भर्सेस केएफसी युवा क्लब खजुरिया बिचको फाइनल खेलको नतिजा खेल सम्पन्न भइसकेको छ। खेलाडी सोम भुजे, विवेक तारा, राहुल गजमेर उहाँहरूको।
अब त्यो भइहाल्यो पुरा म्याच।
हाई स्कोरको
15 नम्बर।
15 नम्बर।
ताली बजाएन त।
Man of the match.
Man of the match हो।
यो राहुल बाबु रिजर्भ पाइन्छ होला। दाइ।
रिजर्भ खोइ त, रिजर्भ क्लब पनि यो पनि।
र अहिलेसम्मको खेलको बेस्ट प्लेयरको उपाधि क्रिस भण्डारी, क्रिस भण्डारी बेस्ट प्लेयरको उपाधि पाउनुभएको छ। उहाँलाई हार्दिक बधाई सहित यो माइकिङ स्टेजमा आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी बेस्ट किपरको रूपमा चुरे चाँदनी युवामा सुशान्त लामालाई पनि बेस्ट किपरको उपाधि लिनको लागि यस माइकिङ स्टेजमा आइदिन अनुरोध गर्दछु र हामी हार्दिक बधाई पनि व्यक्त गर्दछौँ। र म
तपाईँ केमा यो बेसी
Man of the match.
8 number कति नम्बर?
सर अलि यता फर्केर। मैले अघि नाम लिएका खेलाडी साथीहरू यहाँ हाम्रो अतिथिज्यूहरूले यहाँहरूलाई मेडल सहित र कप सहित यहाँहरूलाई सम्मान गर्दै हुनुहुन्छ। यहाँहरू छिटोभन्दा छिटो आइदिनको लागि म
बेस्ट खेलाडी।
साथीले फ्यानहरू धेरै बटुल्यो।
सुशान्त लामा खोइ, सुशान्त लामा, सुशान्त लामा।
र त्यस्तै गरी आदरणीय खेलप्रेमी महानुभावहरू, हाम्रो यस विमान युवा क्लबले आयोजना गरेको यो विमान फुटबल कप प्रतियोगितामा विमान परदेशी सामुदायिक वन उपभोक्ता समिति मुख्य प्रायोजक रही यो
अबिर लगाइदिनु, अबिर लगाइदिनु, अबिर लगाइदिनु।
फुटबल कप हामीले गर्न सम्भव भएका हौँ। त्यसैले हामीले यो विमान फुटबल कप 2082मा विमान परदेशी सामुदायिक वनलाई हामी सम्मान व्यक्त गर्दैछौँ र 24 गतेसम्म सञ्चालन भएको विमान फुटबल कप 2082मा तपाईँ श्री विमान परदेशी सामुदायिक वन उपभोक्ता समूहले मुख्य प्रायोजकमा रही उच्च भूमिका वहन गरिदिनु भएको र यहाँको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँको सदा झैँ हामी सहयोगको अपेक्षा गर्दछौँ। सामुदायिक सेवा केन्द्रका अध्यक्ष रमा गिरीज्यू, त्यस्तै गरी रविन्द्र माझीज्यू, उहाँहरू सबैले सम्पूर्ण खेलाडी साथीहरूलाई हात मिलाउँदै र आजको खेल प्रतिस्पर्धात्मक रहे तापनि मात्रै एक गोलको हारजित भएको छ। त्यसैले खेल प्रतिस्पर्धात्मक र सम्मानजनक रहेको र यो हाम्रो यस ठाउँमा खजुरियाले यस यहाँका स्थानीयको मन पनि जितेको छ, किनभने खेलाडी साथीहरूको अत्यन्त राम्रो खेल पनि थियो।
Team manager, team manager.
र हाम्रो प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट द्वितीय पुरस्कार नगद रु 25,000 सहित आजका तृतीय पुरस्कार विजेता टिमलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैले ताली बजाइदिन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। विजेता टिमलाई मेडल, चेक सहित, मेडल प्रमाणपत्र सहित सम्मान गरिदिनका लागि, पुरस्कार वितरण गरिदिनका लागि आजका हाम्रा प्रमुख अतिथि आदरणीय नगर प्रमुख उपेन्द्र कुमार पोखरेलज्यू, उपप्रमुख मन्जु देवकोटाज्यू, विशिष्ट अतिथि मन्जु देवकोटाज्यू, विशिष्ट अतिथि रामकुमार भण्डारीज्यू, वडा अध्यक्ष विनोद प्रधानज्यू, त्यस्तै गरी समाजसेवी व्यक्तित्व।
ए हो दाइ, हाम्रै आफ्नै गाउँको नाम छैन, 8 नम्बरको नाम नराख्ने तपाईँले। कहाँ छ खोइ? छैन
चाबी कहाँ छ? फोन गरिदिनु, तपाईँले फोन गरिदिनु, किन फोन गरिदिनु।
र आजका च्याम्पियन, आजका विजेता चुरे चाँदनी युवा क्लबलाई हाम्रा अतिथिज्यूहरूबाट चेक सहित यो ट्रफी हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैले एकचोटि ताली बजाइदिन पनि म हार्दिक अनुरोध गर्दछु।
अलि मेयर साहबको नै देखिँदैन। अलि त्यो अलि तल राख्नु।
ल ल
मिलाउन बाँकी केही राखेको छैन। म चाहिँ
अगाडि पुर्याइदिनु हुन्छ होला भन्ने आशा गरेको छु। साथै सम्पूर्ण अब निकायहरूबाट पनि, सरकारी कार्यालयबाट पनि हामीलाई केही सहयोग हुन्छ होला भन्ने आशा राखेको छु। साथै यो भिमान युवा क्लबले बनाएको यो फुटबल ग्राउन्डमा चाहिँ अब यतिको ठुलो कार्यक्रम हुनु भनेको हामीलाई पनि अलिक गौरव लागेको छ। साथै यस हाम्रो भिमान युवा क्लबका सम्पूर्ण हाम्रो पदाधिकारी साथीभाइहरूले पनि सम्पूर्णले सबै साथ सहयोग गरेर यहाँसम्म हामी आइपुगेका छौँ। जस्तै हाम्रो भिमान परदेशी सामुदायिक वन उपभोक्ता समितिका सम्पूर्ण समितिका घरधुरी सम्पूर्ण अब आमा बुवा दिदीबहिनीहरूले पनि लिनु होला भन्ने आशा गर्दै म आजको खेल, यस खेल यहीँ समापन भएको घोषणा गर्दछु।
ओ भाइ छोड त, ओ भाइ।
धन्यवाद।